सम्पूर्ण नेपालीहरूलाई मेरो भ्लगमा स्वागत छ। ल हेर्नुहोस्, आज चाउचाउ खाना खाएको छुइनँ, खाजा बनाउँदैछु। तिनवटा चाउचाउ आमा छोरीलाई, चिकन छ, अन्डा, टमाटर, खोर्सानी, यो मटर कोसा, क्याप्सिकम, बन्दा, सिमी र साग, गाजर, सम्पूर्ण चिजहरू मिलाएर बनाउँदैछु। यो प्रोसेस बाई प्रोसेस म तपाईँहरूलाई सबै देखाउनेछु। फर्स्ट स्टार्ट। अब पानी उमाल्ने। फर्स्टमा चिकन रेडी भएको छ हाम्रो, यतिको पिस चाहिन्छ। आज मलाई काम गर्न छोरीले पनि सघाइराखेको छ किचनमा। ए तरकारी सरकारी केलाउन उसले पनि सघाइराखेको छ। अन्डा तोडौँ, सजिलोसँग तोड्न सकिन्छ। तपाईँहरू कसरी तोड्नुहुन्छ, तर यसरी यस्तो यस्तो गर्नुभएपछि यहाँ ठ्याक्क देखिन्छ है। यस्तो गरेर यहाँ समातेर यस्तो गर्नु भने सजिलो हुन्छ ट्याक्क। ए सबै सब्जीहरू पहिला पखालौँ। छोरी जाने साग र सिमी पनि यस्तो पखाल्नु होला मजाले। अब गाइस सबै थोक भइसक्यो है। अब यहाँ पानी पनि उम्लिन थालिसक्यो। अब सेकेन्ड प्रोसेसतिर जाउँ। ल अब चाउचाउ हाल्ने है त। ओके, सबले हाल्नुहोस्। ल अब 5-7 मिनट होस् उम्लिन दिनुपर्छ। त्यस पछाडि फेरि थर्ड प्रोसेस हुन्छ है। अर्को प्रोसेसिङमा चाउचाउ रेडी भएको छ। यतिको मात्रै बनाउने, धेरै पकाउनु हुँदैन, पिलुत्त हुन्छ। फेरि रेडी भइसकेको छ सामग्रीहरू, चाहिने चिजहरू सबै रेडी छ। अब हामी प्रोसेसमा जाँदैछौँ। सुरुमा चिकनलाई फ्राई गर्ने। अब प्रोसेसिङ अर्को चुलो पनि बाल्ने। अब सँगसँगै यता यो पाक्दै गर्छ, यता चिकन बन्दै गर्छ, अनि पछि लास्टमा चिकनलाई लास्टमा हालिदिने हो। बिस्तारो गर्नु होला, तेलहरू छुट्टिन सक्छ। अब यसलाई 5 मिनट कडा हुनको लागि यत्तिकै आँचमा छोडिदिने। अहिले एकदम हाई भोल्युममा राख्नुपर्छ चिजहरू। प्रोसेस अब यतातिर अर्को स्टार्ट हुँदैछ। ल फर्स्टमा चाहिँ प्याज हालेर सुरुवात गरौँ है त। अलिक ततार भएर तेल छुटेर पोल्छ। प्याज यतिको हल्का तेलमा तातिसकेको छ, पाकिसकेको छ। यसरी हल्का ब्राउन मात्र हुन दिने, धेरै धेरै ब्राउन हुनु हुँदैन। अब यो सिमी अनि सिमीलाई र क्याप्सिकमलाई एकैचोटि, सिमी, क्याप्सिकम, गाजर तिनवटालाई एकैचोटि हालेर 3-4 मिनट मजाले पकाउने। अब बन्दा हाल्नुहोस्। यो सँगसँगै मटर कोसा पनि हालिदिनुहोस्। अब नुन हाल्नुभन्दा अगाडि पहिला यो आँचलाई अलिक धिमी धिमी बनाउनुहोस्। नुन हालौँ, ठिक्क आफ्नो स्वाद अनुसारको नुन हाल्नुहोस्। हामी चाहिँ एकदम कम खान्छौँ।
भइसकेको छ। यतिको भएपछि निकाल्नु होला। हल्का तेल नपुगे जस्तो लाग्यो, अलिक यसो यसरी थप्नुहोस्। यो साग, यो खोर्सानी हरियो, यो टमाटर एकैचोटि अब यसो हल्का खोर्सानीको धुलो थोरै, धेरै होइन, अनि हल्का मसला, चाउचाउको मसला चाहिँ हाल्नु होला, टेस्ट आउँछ। सबैभन्दा राम्रो टेस्ट चाहिँ चाउचाउको मसलाबाट हुन्छ। अघि धेरै देखेको सब्जीहरू गलेर थोरै भइसक्यो। हेल्दी, यो तपाईँहरूको बच्चा बच्चीहरू, ठुला मान्छेहरूलाई दिउँसो खाजा हुनसक्छ, किनभने यसमा सबभन्दा बेसी भेजिटेबलहरू छ। चाउचाउभन्दा भेजिटेबलहरू अलिक ज्यादा हालेको छु। यो आफैले लागि हो, आफैले खानको लागि हो। यो हेल्दी फुड हो, एकदम हेल्दी। अब यसमा मैले यो अघि भुटेर राखेको चिकन हालिदिन गइरहेको छु यसरी, किनभने यसमा पनि नुन लाग्नु पऱ्यो नि त। यहाँ यो भेजिटेबलमा भएको नुनले चिकनलाई अलिक मुलायम बनाउँछ, नुन लाग्न मद्दत गर्दछ। यो मजाले गर्नु होला, यो नपकाइ। ल गाइस, अब अर्को अन्डा सन्डा बनाउने प्रोसेसमा जानु पऱ्यो। अहिले मस्काएर त्यो टाँसिन्छ अन्डाहरू। अब तावा बसालिसकेको छ, अन्डा रेडी गर्दैछु। हल्का नुन राख्नुहोस्, यसलाई मजाले फिट्नुहोस्। ल अब तेल हालौँ। यो अघि रहेको उब्रेको तेल फेरि युज हुने भएको छ। यसरी उब्रेको तेललाई खेर नफाल्नुहोस्, सकाइहाल्नुहोस्। यतापट्टि भने चाउचाउ हाल्ने समय भएको छ। ल हेर्नुहोस्, ल ल अब हामी अन्डालाई पनि बनाउँदैछौँ। एकैचोटि खाजा रेडी हुन्छ दुईपट्टि नै, दुईवटा ग्यास बसेर यसरी काम गर्नुभयो भने। ल यसो कलरको लागि हल्का सोया सस पनि लगाउनु होला, किनभने अलिक कलर दिन्छ नि त चाउचाउलाई, फुडलाई कलर दिन्छ पुरै। ल हेर्नुहोस्, अलिकति ग्रिन कलर आयो नि त होइन। भुजुरी, अन्डालाई भुजुरी बनाउनुहोस्। यसरी नै काटिराख्नु पर्दैन, निकालेर रेडी भयो। अब ग्यास निभाउने, त्यस पछाडि चाउचाउमा लगेर हाल्ने। ल हाम्रो खाजा रेडी भएछ। अब ग्यास हामीले अफ गरेर सर्भ गर्नेछौँ। अब यसमाथि हल्का धनियाँले, ल स्वाद कतिको मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ लास्टमा धनियाँ हालेको एकदमै मनपर्छ खानेकुराहरूमा। ल यसमा अब लास्टमा यो ट्याक्क यसरी चट्ट राखेपछि स्वादै अर्को। छोरी चाहिँ नखाने रे, उसलाई चाहिँ मन पर्दैन रे कि, मलाई चाहिँ लास्टै यो टमाटर अचार मनपर्छ, त्यही भएर म चाहिँ खान्छु। ल छोरी चाहिँ अब चपस्टिकले खानुहुन्छ, उहाँ चाइनिज हो नि त, त्यही भएर उहाँलाई चाहिँ चपस्टिक, मम्मीलाई चाहिँ चम्चा काँटा। अब हामी बाहिर बसेर मामु छोरी मुभी हेर्दै यो खाजा खानेछौँ। कोक छ, ल चिसोसँग खाऊँ फिल्म हेर्दै। कुन फिल्म हो छोरी?
राजमहल।
ल म कोक खोलेर ल्याउँछु।
यहाँ तो प्रभु तुल्य प्रतिपक्षी के अलावा में ब्रिटिश रानी प्रेमी को बीमार किया
सिजर पेपर रक गरौँ भनेको गाइज।
चढ़ने के
छोरी पनि भोकाएर खत्रक्कै भएको छ अरे, म पनि भोकाएर खत्रै भएको छु। गरिन ल।
एक रात
अर्को भ्लग यदि सिजर पेपर रक हेर्ने हो भने अर्को भ्लगमा हाजिर हुनुहोला।
से माँ और
धन्यवाद। अब म गएँ खानालाई।
राजा में रहने लगा था। वो पागल से कूदकर आत्महत्या कर हादसे के पश्चात
ए मुभी हेर्दै खतरा छ। दामी दामी, मलाई हतार भइसक्यो गाइज।
होने लगा था।
ल म खाएँ। यस
आपका धन्यवाद जो आप हमारी मदद के लिए आए, वरना कौन दूसरों के लिए अपने प्राण जोखिम में डालता है।
दामी भएछ गाइस। यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने सेयर, कमेन्ट, लाइक अवश्य गर्नुहोस्।